आज हामी नेपालगञ्जको एउटा भव्य उद्योग भिजिट गर्दैछौँ। 2.5 दशक अघिदेखि नेपाली प्लाइ उत्पादनमा योगदान दिइरहेको शिखर प्लाइ उद्योगमा हामी भिजिट गर्दैछौँ। यहाँबाट उत्पादित प्लाइ अहिले मुलुकभर 60 भन्दा बढी जिल्ला र भारतमा बजार पाइरहेको छ। मुलुककै अग्रणी मध्येको उद्योग शिखर प्लाईले गत वर्ष आफ्नो स्थापनाको रजत वर्ष मनाउँदै गर्दा भन्यो, दक्षिण एसियाकै ठूलो प्लाइ उद्योगका रूपमा शिखरलाई पुर्याउने हाम्रो सपना हो। शिखर ग्रुप अन्तर्गतका झन्डै 500 कर्मचारी, उनका परिवार लगायतको व्यवस्थित उद्योगको नेतृत्व गरिरहेका उद्योगपति चम्पालाल बोथरासँग पनि हामी सामान्य प्लाइवुडको ट्रेडिङबाट सुरु भएको उनको 25 वर्षदेखिको शिखर यात्राको विरासतमा छौँ। शिखर ग्रुपका नेतृत्वकर्ता चम्पालाल बोथरा र प्रदीप दुग्गरले आफ्ना उत्तराधिकारी दिव्य बोथरा अनि वंश दुग्गरलाई पुस्तान्तरणका लागि पनि तयार गरिरहेका छन्। त्यसैले त गत वर्ष शिखरले स्वर्ण जयन्ती मनाइरहँदा संस्थापक बोथरा र दुग्गरको भावना थियो, शिखर साउथ एसियाकै ठूलो प्लाइ उद्योगका रूपमा स्थापित होस्। भारतबाट प्लाइवुड आयातको ट्रेडिङ कम्पनीबाट शिखर यात्रा तय गरेका चम्पालाल बोथरा र प्रदीप दुग्गरको सहकार्य र साझेदारी शिखर ग्रुप तयार हुँदासम्म निकै गतिशील देखिन्छ। त्यो बेला धेरै पैसा भारतमा जाने, तर यहाँको कमसल खालका रुखहरू, कुकाठहरू सडेर गइरहेको देखेपछि हामीले निर्णय गर्यौं, आफै नेपालमा प्लाइवुड उत्पादन गर्न सकिन्छ। भारतमा पनि काठको अभाव र आफू कहाँ नेपालमा काठ, कुकाठ सडेर गइरहेको अवस्थाले बीजारोपण गरेको प्लाइवुड उद्योग स्थापनाको सपना सम्झँदै उनीहरू भन्छन्, यहीको काठलाई प्रयोग गरेर उपभोक्तालाई सस्तोमा प्लाइवुड दिने हिसाबले हामीले उद्योगको स्थापना गरेको हो र आज हामी सफल पनि छौँ। चम्पालालले औद्योगिक क्षेत्रमा त्यो बेला 13 वर्षदेखि बन्द मोडर्न डोर्स वुड प्रडक्टलाई किनेर उद्योगमा प्रवेश गरेका थिए। ती दिन सम्झाउँदै चम्पालाल भन्छन्, त्यहाँबाट सुरु भएको हाम्रो उद्योग अहिले प्लाइवुड मात्रै होइन, तयारी ढोका हुँदै विदेशबाट आउने प्लाइवुडलाई आयात प्रतिस्थापन मात्रै होइन, निर्यातमा राम्रो उपलब्धि हासिल गरिरहेका छौँ। रुख खेतीका अभियन्ता चम्पालालले आफूले लगाएका तिनै बिरुवा उत्पादन भएका कारणले शिखरले प्लाइवुड निर्यात गर्न सफल भएको बताए। राम्रोसँग रुख खेती गर्यो भने किसानको आम्दानी पनि बढ्छ, निर्यातमा पनि सहयोग पुग्छ। उनले यो अवधारणाले व्यापार घाटा कम गर्न देशकै गेम चेन्जर मिसन हुन सक्ने औल्याउँदै दैनिक नेपालगञ्जसँग भने, धान र रुख खेती गर्दा किसानको पनि 2-3 गुणा आम्दानी बढ्छ।
अहिले तपाईँको अहिलेको हिसाबले हेर्दाखेरि अब तपाईँको लास्ट तपाईँको फरवरी 2025सम्म त अलि राम्रो देखिरहेछ, तर फरवरी 2025 पछि इन्डियाले चाहिँ बिआइएस लगाइसकेको छ। बिआइएस लगाउँदाखेरि के गरिरहेछ, तपाईँको लास्ट डेट जुन छ तपाईँको यो फरवरी 2025लाई चाहिँ लास्ट डेट तोकेको छ।
अनि त्यो चिजको त यहाँले अब्जेक्सन गर्नुभएको थियो, त्यसलाई फेरि सुनवाई गर्ने कुरा थियो, कहाँ पुग्यो त्यो?
त्यो कुरामा चाहिँ बिआइएस लगाइसकेपछि नेपालका तपाईँको प्राय उद्योगले चाहिँ बिआइएसको लागि चाहिँ भारतमा चाहिँ एप्लाई गरिसकेका छ।
सक्षम छन्?
सक्षम तपाईँको म्याक्सिमम उद्योगले चाहिँ पाउन पनि सक्छ क्वालिटीको हिसाबले, होइन?
त्यो भयो भने व्यापार अझ राम्रो हुन्छ या उस्तै हो?
नै, त्यो भए फेरि त अझ राम्रो हुन्छ। तर इन्डियाले के गरिरहेछ, जस्तो मतलब यहाँका उद्योगपतिहरूले एप्लिकेसन पनि दियो, बिआइएसको पिस पनि बुझाइदियो, तर उनीहरूले चाहिँ चेकिङको लागि अहिलेसम्म चाहिँ तपाईँको टोली पठाएको छैन। क्वालिटी चेकिङको लागि त्यहाँबाट टोली आउनु पर्ने उद्योगमा उनीहरूले चाहिँ क्वालिटी चेकिङ गरिसकेपछि यहाँबाट स्याम्पल पनि भारतमा लिएर जान्छ और भारतमा उनीहरूले आफ्नो ल्याबमा टेस्ट भइसकेपछि मात्रै चाहिँ बिआइएस दिन्छ। जस्तो हाम्रो यहाँ नेपालमा हाम्रो नेपाल गुणस्तर छ, त्यस्तो इन्डियामा चाहिँ तपाईँको बिआइएस छ। त्यो क्वालिटी तपाईँको अप्रुभ भएपछि उहाँहरूले चाहिँ बिआइएस जारी गर्छ। बिआइएस जारी गरिसकेपछि हामीले फरवरी पछि चाहिँ माल चाहिँ तपाईँको भारतमा चाहिँ राम्रोसित चाहिँ पठाउनु मिल्छ। तर अहिले चाहिँ तपाईँको नेपालमा चाहिँ दुईवटा उद्योगले त पाएछ, उनीहरूले धेरै पहिलेदेखि नै तपाईँको पूर्वतिरको उद्योगले दुईवटाले पाएछ, तर बाँकीले कसैले पाएको छैन। त यदि बिआइएसको टोली समयमा आयो और समयमा उद्योगहरूले बिआइएस पाएको भनेदेखि त ठिकै भयो, बाइचान्स पाएन भनेदेखि 2025 फरवरीदेखि चाहिँ उद्योगलाई चाहिँ निकै गाह्रो पर्नेछ।
अनि त्यसका लागि पहल के भइरहेछ त, उनीहरू आउन् टाइममा गरून् भन्नका लागि?
पहिले त हाम्रो एसोसिएसनबाट को तर्फबाट पनि हाम्रो तपाईँको एम्बेसीहरूमा पनि मतलब भेटघाट इन्डिया गभर्मेन्टसँग पनि एम्बेसीको थ्रु चाहिँ कुराकानी भइरहेछ। तर यो कुरामा चाहिँ तपाईँको अहिलेसम्म तपाईँको जुन रफ्तारले हुनुपर्ने हो त्यो रफ्तारले कुरा अगाडि बढेको छैन।
यसमा अपेक्षा के हो, सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
सरकारले पनि भारत सरकारलाई चाहिँ भन्नु पर्यो कि जस्तो जुन माल सामान गइरहेछ त्यसको लागि मानौँ भारतले आफ्नो पोलिसीमा चाहिँ गुणस्तर कायम गर्यो, त्यो गुणस्तर कायम गरिसकेपछि त ठिक छ, गुणस्तरको टिमलाई नेपालमा पठाएर गुणस्तर चेक गराइदिनु पर्ने हो। लाग्ने पिस पनि प्राय उद्योगपतिले जम्मा गराइदिएको छ।
भनेको अहिले प्लाइवुड इन्डस्ट्रीमा ठुलो समस्या यही हो?
ठुलो समस्या यो पनि हो, अर्को योभन्दा पनि ठुलो समस्या कस्तो हो तपाईँको यहाँबाट कच्चा पदार्थ पनि निर्यात हुन सुरु भइसकेको छ। यो भेनियर हुन्छ नि, जुनबाट चाहिँ प्लाइवुड उत्पादन गर्ने हो, यो भेनियर तपाईँको अहिले नेपालबाट धेरै भेनियरहरू तपाईँको भारत निकासी सुरु भइसकेको छ। यदि भेनियर भारत निकासी सुरु भयो भनेदेखि यहाँका त प्लाइवुड उद्योग त भोलिको 2-4 वर्षमा त बन्द हुने अवस्था हुन्छ, किनकि तपाईँको भेनियर उद्योगको लगानी एकदमै कम छ। अरू तपाईँको भेनियर उद्योग जस्तो मानौँ नि हामीले 1 करोडको यदि भेनियर उद्योग एक्सपोर्ट गर्यो भनेदेखि त्यसैको यदि हामीले यहीँ प्लाइवुड उत्पादन गर्यो भनेदेखि त्यसको मूल्य तपाईँको 4 गुणा मतलब बढ्न जान्छ। 4 करोडको मतलब प्लाइवुड उत्पादन हुन्छ त्यसबाट 1 करोडको भेनियरबाट। त हामीले चाहिँ भेनियरको चाहिँ जुन एक्सपोर्ट जुन भइरहेछ त्यसलाई चाहिँ गभर्मेन्टले चाहिँ रोक्नु पर्यो।
त यति सामान्य कुरा पनि किन नबुझेको होला सरकारले?
खोइ यो किन नबुझेको अब हामीले बुझ्न सकेन। पहिले भेनियरमा तपाईँको ड्युटी 200% थियो, अहिले ड्युटी पनि तपाईँको कम गरिदिएछ। त्यो कारणले चाहिँ भेनियर निकासी भइरहेछ। त भोलिको दिनमा यहाँको उद्योगले चाहिँ भेनियर पाउनै गाह्रो हुन्छ।
जसरी कत्था उद्योग समाप्त पारियो।
हजुर हजुर, त्यस्तो यदि भेनियर निकासी यदि बन्द भएन भनेदेखि त यहाँको उद्योग चाहिँ बहुत गाह्रो हुन्छ उद्योगलाई, किनकि तपाईँको भारतका जुन प्लाइवुड उत्पादकका मान्छेहरू आफ्नो मान्छेहरू नै तपाईँको भेनियर उद्योगमा बसालिदिएको छ। त्यहाँ जति उत्पादन हुन्छ त्यहीँबाट चाहिँ लिएर जान्छ।
त्यसो भने यहाँले त रुख खेतीको पनि वकालत गर्नुभयो, रुख खेती बढाउने हो कि?
नै, रुख खेती त बढाउनु मिल्यो होइन, रुख खेतीले पनि धेरै सहयोग गरिरहेको छ होइन। तर मानौँ नि रुखबाट निकालेको भेनियरै भारतमा लगिदियो भनेदेखि यहाँको प्लाइवुडको उद्योगले त फेरि तपाईँको भेनियर पाएन। त यहाँ त जस्तो मानौँ भेनियर उद्योगले 100 जनालाई रोजगारी दिएछ भनेदेखि प्लाइवुड उद्योगले त तपाईँको 1000 जनालाई रोजगारी दिएछ, मतलब धेरै गुणा चाहिँ बढी रोजगारी छ। त मतलब मुख्य जुन उत्पादन तपाईँको भेनियर उद्योग भनेको एउटा सोमिल जस्तो हो, सानो मसिन लाग्छ, सानो मसिनबाट चाहिँ तपाईँको काठलाई चाहिँ धेरै खपत गरिदिन्छ, तर मसिन चाहिँ सानो लगानीको मसिनबाट चाहिँ धेरै काठ चाहिँ तपाईँको भारततिर गयो।
राजस्व र रोजगारीको दृष्टिले चाहिँ उद्योगलाई नै हामीले प्राथमिकता दिनुपर्छ।
प्लाइवुडलाई त हामीले त कच्चा पदार्थ नै पठाएर हामीले त तयारी वस्तु त्यहाँ पठाएको राम्रो हुन्छ। रोजगारी पनि तपाईँको धेरै गुणा बढी छ प्लाइवुड उद्योगमा, अर्को राजस्व पनि तपाईँको बढी तिर्छ प्लाइवुड उद्योगले। त्यो हिसाबले त तयारी प्लाइवुडै पठाएको राम्रो हुन्छ।
हाम्रो निकासी भएको कति भयो?
प्लाइवुड निकासी भएको अन्दाजी 2 वर्ष जति भयो। 2 वर्षमा लगभग 1100 करोडको चाहिँ प्लाइवुड निकासी भयो भारत।
1100 करोडको प्लाइवुड निकासी हुँदा हुँदै अब फेरि नयाँ समस्या सिर्जना भइसक्यो।
कच्चा पदार्थ नै अहिले चाहिँ एक्सपोर्ट सुरु भइसक्यो।
भनेपछि बेला बेला सुनिन्छ कि चम्पालालजी कि नेपालमा उद्योग मैत्री वातावरण भएन, उद्योग मैत्री नीति भएन, यस्तै यस्तै कारणले हो कि?
हो त, हेर्नु नि तपाईँको यो त अगाडि नै छ यो कुरा। जुन प्लाइवुड तपाईँको मजाले एक्सपोर्ट भइरहेको थियो, त्यसैको कच्चा पदार्थ यदि भारत गयो भनेदेखि त उत्पादन प्लाइवुड उत्पादन कहाँबाट हुन्छ?
नै यो यतिसम्मको विवेक, यतिसम्मको चाहिँ सेन्स हुनुपर्ने नीतिगत व्यवस्थामा समस्या हो या नेतृत्वमा समस्या हो, के बुझिन्छ यसरी हेर्दा?
एक्चुअलमा नीतिगतमै समस्या हो। नीतिगत यदि नीति सरकारको यदि एक्सपोर्टको नीति राम्रो भएन, उद्योगपतिको नीति राम्रो भएन भनेदेखि त भोलि त खालि प्लाइवुड उद्योगको लागि होइन, भएका सबै उद्योग धन्दा सुक्न जाने हो।
भने सरसर्ती तपाईँको उद्योगको इतिहास हेऱ्यो भने यहाँ एउटा खालको एउटा व्यावसायिक रूपमा क्रान्ति नै गर्यो भन्ने चर्चा हुन्छ। सरसर्ती हेर्दा कुन अवस्थामा छ अहिले उद्योग?
प्लाइवुड उद्योगको हेर्दाखेरि तपाईँको प्लाइवुड उद्योगले नेपालमा चाहिँ धेरै ठुलो क्रान्ति गरेको, किनकि तपाईँको आजभन्दा 20-25 वर्ष अगाडि त प्लाइवुड इत्यादि प्लाइवुडै भारतबाट आउँथ्यो, होइन? त्यो प्लाइवुड उद्योगले के गर्यो, आएको प्लाइवुडलाई रोक्यो और यहाँ बढी प्लाइवुड उत्पादन गरेर त्यो चाहिँ एक्सपोर्ट सुरु गर्यो। त्यो त ठुलो क्रान्ति नै भन्नु पर्यो। भोलिको दिनमा यदि तपाईँको प्लाइवुड उद्योगले र मेटेरियल यदि बराबर पायो भनेदेखि यो त मतलब जुन एक्सपोर्ट छ केही गुणाले बढ्न सक्छ। यसबाट तपाईँको किसानलाई पनि धेरै ठुलो चाहिँ प्रोत्साहन पाइराख्नु भएको छ, किनकि किसानको जति पनि काठ उत्पादन गरिरहेका छ अहिले प्लाइवुड उद्योगले खपत गरिरहेछ र किसानले पनि राम्रो नफा कमाएको छ। मतलब योसँग तपाईँको पचासौँ लाखको चाहिँ अहिले चाहिँ रोजगार जोडिएको छ प्लाइवुड उद्योगसँग, होइन? तर प्लाइवुड उद्योगले तपाईँको यदि कच्चा पदार्थ पाएन या भेनेरी यदि एक्सपोर्ट गरिदियो तपाईँको त फेरि त प्लाइवुड उद्योगमा त कच्चा पदार्थ नभए त भोलिको दिनमा प्लाइवुड उद्योगले ठुलो गाह्रो हुन्छ, ठुलो गाह्रो हुन्छ। साथमा जुन जति रोजगारी पनि छ, धेरै ठुलो चाहिँ रोजगारी पाउन सक्छ नेपालले।
त हामीले यो विषयलाई लिएर सरकारका सम्बन्धित निकायमा पुगेका छौँ?
नै, पुगेका छौँ सर, हाम्रो टिमले पुग्यो, बराबर सम्पर्क गरिरहेछ, बराबर भेट गरिरहेछ।
के छ उनीहरूको प्रतिक्रिया, भनाइ, पहल?
उहाँहरूको भनाइ त मतलब यो तपाईँको कुरा राम्रो हो, हामी चाहिँ यो जुन भेनेरी एक्सपोर्ट भइरहेछ यसलाई रोक लगाउँछु, तर क्रियान्वयन चाहिँ भएको छैन,
भइरहेको छैन। अहिले ब्याङ्किङ क्षेत्रको स्थिति बेला बेला के भने उद्योग मैत्री ब्याङ्किङ नीति भएन, आर्थिक नीति भएन भन्ने छ, यो कतिको सहज अवस्थामा जाँदैछ?
अहिले तपाईँको पहिलेभन्दा त तपाईँको जुन एक वर्ष अगाडिको कुरा थियो त्योभन्दा त अहिले ब्याङ्कको स्थिति त मतलब राम्रै छ, इन्ट्रेस्ट रेट पनि अलिक कम भएको छ, अरू लोनमा पनि अलि सजिलो छ, त्यस्तो गाह्रो छैन। तर मतलब उद्योगमा भोलिको दिनमा र मेटेरियलको कारणले चाहिँ ठुलो धक्का चाहिँ उद्योगले चाहिँ लाग्न सक्छ।
र मेटेरियल कुरा अघि पनि हामीले जोड्यौँ, यहाँले जुन रुख खेती भनेर लाग्नु भएको थियो नि, के छ अहिले रुख खेतीको समग्र अवस्था चाहिँ?
नै, रुख खेतीको अब समग्र अवस्थामा एउटा के समस्या आइरहेछ, तपाईँको किसानले चाहिँ बिउ मतलब राम्रो क्वालिटीको बिउ पाइरहेको छैन। त्यो अहिले जति पनि किसानहरूले जुन बिरुवा लगाउँछ त्यसको बिउ चाहिँ भारतबाट आउँछ। त्यो भारतबाट आउँदाखेरि उसको क्वालिटीको ग्यारेन्टी हुँदैन। अब कुन क्वालिटीको आउँछ ठेकदार मार्फत किसानहरूले लगाउँछ, तर क्वालिटीको ग्यारेन्टी नभए फेरि कोही कोही बिउ जस्तो बिरुवा हुनुपर्ने 6 वर्षमा तयारी हो, होइन, कोही कोहीमा 8-9 वर्ष पनि लागिरहेछ, र कोहीको गर्थ पनि जति मोटो हुनुपर्ने हो त्यो पनि मोटाइरहेको छैन। त हाम्रो त अब तपाईँको नेपाल सरकारले त हाम्रो कस्तो नीति लिनुपर्ने हो कि यो त 77 जिल्लामै तपाईँको उन्नत जातको तपाईँको नर्सरी स्थापित गरे तपाईँको उन्नत जातको बिरुवा जिल्ला वन कार्यालयबाटै तपाईँको वितरण गरिदियो खण्डमा तपाईँको यो किसानलाई धेरै सहयोग पुग्छ। र अरू जुन यो प्लाइवुड जुन एक्सपोर्ट भइरहेछ त्यो मतलब यो कई गुणाले चाहिँ एक्सपोर्ट बढ्न सक्छ और किसानको आम्दानी पनि धेरै ठुलो मात्रामै बढ्न सक्छ।
यो रुख खेतीबाट तपाईँले पाउने र मेटेरियल भनेको उद्योगले पाउने र मेटेरियल र किसानले पाउने बेनिफिट दुइटै देखाइ परिसकेका छ?
देखाइ परिसकेका छ, देखाइ परिसकेका छ। अहिले त तपाईँको यहाँ बाँके बर्दियामा जुन रुख खेती सुरु गरिएको थियो किसानले, त्यसको चाहिँ र मेटेरियल आउन सुरु भइसकेका छ तपाईँको। त्यो त्यसबाट चाहिँ किसान चाहिँ धेरै चाहिँ उत्साहित छ।
भने तपाईँले सुरु गरेको यो एडभोकेसी वकालत चाहिँ सही ठाउँमा थियो भन्ने प्रमाण?
सही ठाउँमा छ, सही ठाउँमा छ। र किसानले अब तपाईँको यदि बिउ राम्रो क्वालिटीको पायो भनेदेखि यो केही गुणाले चाहिँ तपाईँको अहिले त हामीले के भनिरहेको छौँ, तपाईँको 5-5 मिटरमा बिरुवा लगाउने, त्यसको बिचमा खेती गर्ने, त्यो खेती हाम्रो अन्नबाली पनि नाश हुन्न अरू किसानको पनि इन्कम तपाईँको जति धानबाट कमाउँथ्यो त्योभन्दा चाहिँ डबल तपाईँको 6 वर्षमा चाहिँ त्यति नै रकम चाहिँ रुखबाट आउँछ, तपाईँको डबल इन्कम चाहिँ कमाउन सकिन्छ।
त्यसले वातावरणमा पनि झन् राम्रो,
वातावरणलाई त झन् राम्रै छ, तर मतलब आर्थिक विशेष मान्नु नि अब किसानले चाहिँ वातावरणले को त्यति ध्यान नदिए फेरि पनि आफ्नो आर्थिक अवस्थाको त ध्यान दिन्छ किसानले। आर्थिक अवस्था, आर्थिक कुराको लागि त सबैलाई लोभ हुन्छ, त्यो लोभले गर्दाखेरि पनि तपाईँको रुख खेती गर्छ किसानले, किनकि उसलाई रुख जुन कुरामा बढी फाइदा हुन्छ त्यो कुरा गर्छ। त्यो तपाईँको रुख खेती बढी गऱ्यो भने वातावरणको लागि पनि राम्रो हो, उसको लागि पनि राम्रो हो, देशको लागि पनि राम्रो हो।
अन्त्यमा तपाईँसँग धेरै कुराहरू छन्, हामी गरौँला पनि सँगसँगै गरि नै रहन्छौँ। जस्तो अहिले हामीले शिखर प्लाईकै कुरा गर्दाखेरि शिखर प्लाई चाहिँ अहिले उत्पादन क्षमता, जनशक्तिको अवस्था, लगानी बिचमा तपाईँहरूले केही दुर्घटना पनि बेहोर्नुभयो र तर त्यति हुँदाहुँदै पनि यसलाई गुणस्तर रूपमा इन्टरनेसनलाइज गर्दै गइरहनु भएको छ, कुन कसरी अगाडि बढिरहेछ?
शिखर प्लाईले तपाईँको प्रत्येक वर्ष आफ्ना उत्पादनहरूमा केही न केही चाहिँ नयाँपन चाहिँ ल्याएको छ, ल्याइराखेको छ। त्यसमा तपाईँको पर साल हामीले एउटा पिपी प्लाइवुड, सटिङ प्लाइवुड, हामीले चाहिँ ग्रिन प्लाइवुड हाम्रो चाहिँ उत्पादनमा लिएर आएको थियो, होइन। अर्को अहिले वातावरणको हिसाबले पनि हामीले चाहिँ नयाँ नयाँ प्रविधि उद्योगमा जडान गरेर वातावरण मैत्री चाहिँ हामीले चाहिँ उद्योगलाई चाहिँ लगिरहेको छ। वातावरण पोल्युसन कम हुने, प्रोडक्सन बढी हुने, त्यो हिसाबले हामीले गइरहेको छौँ।
अनि बिचमा इन्टरनेसनल टेक्नोलोजी भित्राउने कुरा थियो, कहाँ पुग्यो त्यो?
त्यो टेक्नोलोजी त नयाँ नयाँ जुन प्रविधि जुन मैले भनिरहेको छु नि, त्यो इन्टरनेसनल टेक्नोलोजी हो, त्यो नेपाल, इन्डिया, भारतमा छैन।
भने अहिले हामीले त्यही स्तरको उत्पादनलाई निकासी गरिरहेको हो बाहिर?
त्यसबाट गइरहेको छ। हामीले चाहिँ राम्रो क्वालिटीको प्लाइवुड तपाईँको निकासी गरिरहेको छौँ।
उत्पादन क्षमता बढाउँदै जानु भएको छ, के छ, स्थिर छ?
नै, उत्पादन क्षमता त बढिरहेछ, तर भोलिको दिनमा जुन यो र मेटेरियल जुन एक्सपोर्ट सुरु भएको छ, त्यसबाट चाहिँ हामीले चाहिँ धेरै चाहिँ डराइरहेका छौँ हामी।
भनेपछि जुन स्पिडमा अझ हामी प्रोग्रेस गर्न सक्थ्यौँ त्यो स्पिडमा ब्रेक लगाउने स्थिति नीति
नै, ब्रेक लगाउने स्थिति यस्तो भयो भने जस्तो हामीले चाहिँ तपाईँको प्लान्टहरू थप गर्ने, प्रोडक्सन बढाउने त्यो कुरामा अलिकति अब झझक भयो, किनकि भोलि मानौँ हामीले लगानी गर्यो ठुलो, होइन, यदि र मेटेरियल पाएन भनेदेखि त हाम्रो अवस्था त एकदम नाजुक हुन्छ, होइन। त्यो कारणले चाहिँ झझक चाहिँ रहेछ।
भनेको यदि राज्यले त्यो खालको वातावरण बनाइदियो र भेनिगरको पर्याप्त उपलब्धता, र मेटेरियलको पर्याप्त उपलब्धता भयो भने हामी प्रोडक्सन क्षमता बढाउँदै अगाडि बढ्छौँ।
बढाउन सकिन्छ। तपाईँको मानौँ नि तपाईँको भेनियरको निकासी रोक्यो और भारत चाहिँ तपाईँको प्लाइवुडको जुन उत्पादन छ त्यो रेगुलर भयो भनेदेखि त कुनै गाह्रो छैन। भारत त धेरै ठुलो कन्ट्री हो नि, जति पनि उत्पादन गरेर पठाए पनि भारतको लागि कमी हुन्छ।
हाम्रो लागि पोटेन्सियल सम्भावनाहरू छन्,
धेरै सम्भावना धेरै छ, सम्भावना त धेरै छ।
धन्यवाद यो महत्त्वपूर्ण समय र संवादका लागि।
तपाईँलाई पनि धन्यवाद।